सकिगयो। अब मानिलिनुहोस्, म त जहिले पनि बताउँछु नि हो, अब तपाईँलाई कतिजनालाई डाइजेस्ट हुन्छ हुँदैन। अब जुन कुरा जिजस क्राइस्टले गर्न सक्नुहुन्न त्यो कुरो म गर्न सक्नु हुँदैन, सजिलो कुरा हो। अब हेर्नुहोस्, म पनि एउटा जवान केटा, मैले पहिला 1996 मा सम्म म पनि एउटा फुटबलर हो। हेर्दा तपाईँ यस्तो अहिले डायबिटिक लागेर लुते भएको कपाल नभएको देख्छ, म एकदम फुटबल मन पराउने फुटबल फ्यान हो। अनि म फुटबल प्लेयर पनि हो, एकदम अगाडि स्ट्राइकर होइन, मजाले खेलेको मैले एक जमानामा होइन, मैले टिमलाई पनि जिताएको। अब फुटबल भन्ने कुरा एउटा हामीहरूको लाइफमा भित्र ब्लडमा एडिक्सन भएर बसेको हुन्छ। गेम्सहरू पनि कति कस्तो खालको छ भने कति चाहिँ एकदमै क्लिन गेम हुन्छ, कति एकदम ब्लडी गेमहरू हुन्छ, एकदम डरलाग्दो। अब बक्सिङ हिर्कायो भने रगतै रगत बनाएको, किक बक्सिङ, थाई बक्सिङ हेऱ्यो भने डरलाग्दो हेरि नसक्नुहुन्छ। ताइक्वान्डोहरू एकदमै डरलाग्दो, त्यो एकदमै कस्तो खालको इभिल टाइपको हुन्छ। अनि त्यसमा चाहिँ त्यो त यो अमेरिकाकै एउटा सेवकले भनेको छ, लियोनार्ड रेभन हिल भन्ने अमेरिकाकै सेवक हो। त्यसले के ताइक्वान्डो अथवा यो जुडो कराटे भन्ने कुरा चाहिँ क्रिस्चियनले हेर्नु अथवा प्र्याक्टिस गर्नुहुन्छ भन्दाखेरि उसले यति राम्रो बताइदिएको छ, जुन गेममा चाहिँ आधा कम्मर चाहिँ यस्तो गरेर बाउ डाउन गरेर केही कुराको अगाडि झुक्नुपर्छ भने चाहिँ झुक्ने गेम त्यो खतरा हो, किनभने त्यसमा सरेन्डर गर्दैछ, त्यस्तो गर्नु हुँदैन, आफ्नो शिर झुकाउनु हुँदैन, त्यो गेम राम्रो होइन, ब्लडी गेम हो। फुटबल, क्रिकेटहरू अथवा ब्याडमिन्टन, भलिबल भन्दाखेरि एज फार एज तपाईँलाई फिजिकल एक्सर्साइज हुन्छ र तपाईँको बाइबल पढ्ने टाइम र प्रार्थना गर्ने समय चोर्दैन भने चाहिँ you can go for that भने। त्यो त हामी फुटबल पनि खेल्न सक्छौँ, एकछिन हेर्न पनि सक्छौँ, किन त्यहाँनिर कुनै प्रकारको के छैन, अशुद्धपन छैन। त्यहाँनिर मानिलिउँ जिजस आउनुभयो भने जिजसले पनि त्यो कुरा हेरिदिन सक्नुहुन्छ। तर त्यसलाई नै हामीले आइडल बनाएर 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 हप्तामा एकखेप आधी घन्टा पनि फास्टिङ प्रेयर छैन, तर फुटबल हेर्नुको लागि चाहिँ 3 बजी राति उठ्दैछौँ भने चाहिँ त्यसले चाहिँ के भन्छ उल्टा टर्न लिइहाल्छ। त्यति बेला चाहिँ त्यो चाल नपाइकन आइडल भइहाल्छ। त्यो त मेरो प्रेम, प्रभु यीशु मसीहले लाने प्रेम चाहिँ अरू चिजले खोज्नु हुँदैन, खोज्नु हुँदैन। यति कुरा राखेर तपाईँ अगाडि बढ्नुभयो भनेदेखि तपाईँले फुटबल पनि हेर्नुहुन्छ, तर मानिलिउँ जवान केटाहरूले, तर तपाईँ हप्तामा अथवा 15मा एकखेप चाल नपाइकन फास्टिङ प्रेयर पनि बस्नुहुन्छ। किन तपाईँको इन्टिमेसी, तपाईँको फ्रेन्डसिप, तपाईँको रिलेसनसिप जिजस क्राइस्टसँग बरकरार राख्नु पर्यो। त्यसो गर्दा कुनै पनि चिज चाहिँ मेरो जीवनमा मूर्ति हुनु हुँदैन, आइडल हुनु हुँदैन, त्यसले ज्यादा समय लानु हुँदैन। मेरो प्रभु यीशु मसीहसँगको बाइबल पढ्ने टाइम, मेरो स्पिरिचुअल, अहिले हामीले त्यो धन्य त्यो मानिस गाउँदाखेरि कति हामीलाई माथि माथि बादलमा पुगेको जस्तो भयो, त्यो प्रकारको जय जुन चाहिँ हुन्छ त्यो चाहिँ कन्सटेन्ट लगातार भइबस्नुपर्छ। गाडीमा हिँड्दा बस्दा जहीँ जाँदा पनि त्यो जयले हामीलाई छोड्नु हुँदैन। त्यस्तो भयो भने चाहिँ राम्रो। त्यसले गर्दा पहिला कोरिन्थी 10:31 पदले भन्छ, हामीलाई कहीँनिर कन्स्ट्रेन गरेको पनि छैन बाइबलले। खाऊ भन्दैछ, पिय भन्दैछ, जेसुकै गर भन्दैछ, सबैमा लिबर्टी दिँदैछ, तर अल्टिमेटली चाहिँ के खोज्दैछ? ग्लोरी भन्नुहोस् त, महिमा।
परमेश्वरको महिमा, ग्लोरी।
त्यति मात्रै हो। त्यति त्यो प्रिन्सिपललाई हामीले फाइन लाइन बनाएर, ड्रइङ लाइन बनाएर राख्यौँ भनेदेखि चाहिँ हामीहरूको क्रिस्चियन जीवन त्यसै अर्कै प्रकारको भइहाल्छ। ल फेरि पढिदिनुहोस् न त्यही 10:31 पद।
यसकारण चाहे तिमीहरू खाओ, चाहे पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाका निम्ति गर।
यसकारण खाओ, पियो, जेसुकै गर, हो, यति सिम्पल हेर्नुहोस्। एकखेप त्यसले गर्दा one life and it's soon past, whatever we do through Christ will only last. यो कुरा सुनिराख्नुहोस्। सिटी स्टड भन्ने मान्छेले लेखेको कविता हो। वान लाइफ भनेको एउटा जिन्दगी, it will soon past भनेको चल्न पाइ बित्छ। मलाई पहिला 18-19 वर्षको केटा हुँदाखेरि सायद मर्दिनँ यस्तै जिन्दगी जस्तो लाग्थ्यो, तर अहिले म 55 वर्षको भए धोका रहेछ लाइफ चाहिँ। यसकारण मैले अघि तपाईँलाई बताउँदै थिएँ नि, फुटबल मेरो लागि त्यस्तो चिज थियो। तर जब बाइबलले मेरो ज्यादा समय लान थाल्यो, लान थाल्यो, लान थाल्यो, अनि त्यो फुटबल चाहिँ बिस्तारै ओझेल हुँदै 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 गइहाल्दो रहेछ। त्यस्तो हुँदो रहेछ। अब भन्नुहोस् न, मैले फुटबलै हेर्नको लागि फर्स्टमा 1994मा टिभी किनेर ल्याएर घरमा हालेको। त्यस्तो कति साह्रो म एकदमै तृषित थिएँ होला फुटबलमा, होइन? तर म तपाईँलाई बताउँछु, प्रभु यीशु मसीहप्रतिको प्रेम चाहिँ कस्तो खालको हो भनेदेखि चाहिँ मैले अस्ति क्यान्टकीमा पनि बताएँ। अब मानिलिउँ राति आकाशमा ताराहरू लागेको छ अरे, कति गन्ती गर्नु नसक्ने ताराहरू लागेको छ। त्यो चाहिँ के हो? मानिलिउँ तपाईँको फुटबल, तपाईँको आफन्त मान्छे, तपाईँको पढ्ने टाइम, तपाईँको प्रोफेसन, तपाईँको धन्दा इत्यादि तारै तारा थुप्रो कुरामा you have to attend to it, थुप्रो कुरामा एटेन्ड गर्नुपर्छ। तर तारा त राति लागिरहेको हुन्छ।
तर जब सबजनाले भन्नुहोस्, जब घाम आउँछ भन्नुहोस् त, घाम आउँछ त्यो ताराहरू सबै के भन्छ, they retreat back, उनीहरू पछाडि सरेर जान्छ, हराउँछ।
जब घाम आउँछ
त्यस्तै प्रकारले जिजस क्राइस्ट भनेपछि चाहिँ मेरो नोकरीभन्दा ठुलो, मेरो बाबुआमाभन्दा ठुलो, मेरो हेल्थभन्दा ठुलो, जब जिजस क्राइस्ट आउनुहुन्छ ताराहरू सबै ओझेल भएर जानुपर्छ। त्यति चाहिँ हामीले नम्बर वान प्रभुलाई त्यसरी प्रेम गरेको छ भने आफ्नो जिन्दगी कहिल्यै कहिले पछुतो हुँदैन। मैले अघि पनि तपाईँलाई बिहान बताएँ, हामीलाई एक दिन कफिन बक्समा हाल्छ। म त्यो कहिले कुनै भनिबस्छु, कफिन बक्समा हाल्दाखेरि मानिलिउँ तपाईँलाई एकखेप चान्स मिल्यो अरे, कफिन बक्सबाट उठेर यस्तो गरेर लाइफलाई एकखेप ब्याक हेरेर फेरि कफिन बक्समा सुत्ने मौका मिल्यो अरे भनेदेखि तपाईँ यस्तो उठेर लाइफलाई हेर्दा जन्मेकोदेखि प्रभुलाई पाएकोदेखि यता चाहिँ के तपाईँले जिजसको निम्ति बाँचे कि बाँचिन, त्यो मात्रै काउन्ट हुन्छ लास्टमा गएर। अनि कफिन बक्सबाट यसो उठेर हेर्दाखेरि संसारमा मैले अरू नै चिजको लागि बाँचेछु, अब मैले अल्टिमेटली गएर जिजस क्राइस्टलाई भेट्नुपर्छ, के भन्नु, खाली हाततिर कसरी जानु? त्यो पनि रिपेन्ट गर्ने टाइम पाउनुभयो भने, त्यो पनि अन्तमा चान्स पाउनुभयो भने, अदरवाइज चान्स पनि पाउँदैन। किनभने धेरै धेरै अरू कुराहरूले जग्गा ओगटेपछि चाहिँ आज अरू कुरापट्टि हामीहरूको ज्यादा एटेन्डेन्स भइसकेपछि, कमिटमेन्ट भइसकेपछि चाहिँ कतिचोटि पश्चाताप गर्ने टाइम पनि पाउँदैन। अनि म नमुना पनि बताउँछु, किन भन्दाखेरि अब जस्तो मानिलिउँ तपाईँले 10 जना मान्छेसँग झगडा गर्नुभयो अरे, 5 जनाको बाँकी चलाउनु भयो अरे, 5 जनालाई मन दुखाउनु भयो अरे, अनि लास्टमा तपाईँ त्यो 10 जना मान्छेको एड्रेस चेन्ज भएर अमेरिका कोही क्यानाडा पुग्यो अरे, कहाँ पुग्यो पुग्यो, 30 वर्षको अन्तरालमा सबै कहाँ कहाँ पुग्यो पुग्यो। त्यहाँबाट तपाईँ 4 जनालाई मन दुखाएको छ, 5 जनाको बाँकी खाएको छ, त्यो 5 जनाको बाँकी खाएको, 10 जनालाई सँग झगडा गरेको, 3 जनालाई मन दुखाएको, अब अचानक मर्ने बेला भयो भनेदेखि तपाईँले त्यो 10 जनालाई, यता 5 जनालाई, यता 3 जनालाई भेट्नु भ्याउँछ
भ्याउँदैन, भ्याउँदैन।
भन्नु सक्छ नि? भ्याउँदैन नि। त्यसले गर्दा आउनुहोस् त, यहाँ मैले भनेको होइन, हिब्रूको किताब 12 अध्यायमा के लेखेको छ? हिब्रूको किताब 12 अध्यायमा त्यो एरियर हुँदै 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 गएपछि चाहिँ लास्टमा म क्रिस्चियन हुन्छु त्यस्तो कहिले नसोच्नु। सर्ट एकाउन्ट भन्छ नि इङ्ग्लिसमा, सर्ट एकाउन्ट भनेको एकदमै हामीले सबै कुरा मिलाउँदै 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 बाँच्नुपर्छ। 12 अध्यायको 15, 16, 17 पद पढ्नुहोस्, त्यहाँ लेखेको छ।
कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि
कहीँ कुनै मानिस अनुग्रहबाट घटी हुन जान्छ कि?
कहीँ कुनै तितो जरा उम्रेर
तितो जराको अस्ति पनि मैले नमुना बताएँ, सुन्नुहोस् है। क्रिस्चियनको चाहिँ क्रिस्चियनलाई यसरी तुलना गर्दैछ, एउटा रुखसँग तुलना गर्दैछ। अब त्यो रुखको चाहिँ जरा कस्तो छ अरे? तितो भन्नु सबजनाले, तितो जरा छ।
तितो
अब जरा चाहिँ सुन्नुहोस्, जस्तै साइन्टिस्ट, डक्टर, इन्जिनियर बाहिर आएर घुम्यो भने पनि यो बाहिरको आँखाले जरा कता कता जाँदैछ देख्छ?
देख्दैन,
देख्दैन। त्यस्तै प्रकारले हामीहरूको कोहीप्रति बिटरनेस, कुनैप्रति हामीहरूको अनफर्गिभिङ स्पिरिट, हामीहरूको माफ नदिने बिटरनेस भनेको तितो कुरा कता कता पलाएर जाँदैछ, चालै पाउँदैन। त्यस्तो डरलाग्दो हुन्छ त। त्यस कारणले गर्दाखेरि कहीँ तितो जरा, अझै पढ्दैनस् न, उम्रेर
उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि।
कष्ट दिन्छ कि? अनि 16 पद
कहीँ कोही मानिस व्यभिचारी अथवा एसाव जस्तो अधर्मी हुन्छ कि भनी यत्नपूर्वक हेरिरहो, जसले एक छाक खानेकुराका निम्ति आफ्नो जन्म अधिकार बेचिदियो।
हुन्छ कि? हेरिरह निम्ति। 17 पद
किनकि तिमीहरूलाई थाहा छ, पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द भयो, किनकि त्यसले आँसु बहाई बहाई यत्नपूर्वक त्यो कुरा खोजेको भए तापनि पश्चातापको कुनै ठाउँ पाएन।
थाहा छ, जाँदा रद्द भयो। देख्नु, त्यसले गर्दा म तपाईँलाई बताउँछु, सेल्भेसन पनि थुप्रो टाइपको हुन्छ सेल्भेसन। अब मानिलिउँ तपाईँ एउटा अन्य जाति हो, तपाईँले एकदमै हत्या गरेको छैन, ब्लन्डर ठुल्ठुलो मर्डर गरेको छैन, एडल्ट्री गरेको छैन, ब्याङ्क फुटाएको छैन, तर तपाईँलाई रियलाइज भयो म जन्मैको पापी हो, अनि म प्रभुलाई ग्रहण गर्नु पर्यो, उहाँ मात्रै परमेश्वर हुनु ग्रहण गर्नुभयो भनेदेखि तपाईँले रेट्रिब्युसन गर्नु पर्दैन, रेस्टिट्युसन गर्नु पर्दैन। मेरो पछाडि इङ्ग्लिसमा भन्नुहोस्, रेट्रिब्युसन, रेस्टिट्युसन भन्नुहोस् त।
रेट्रिब्युसन, रेस्टिट्युसन।
त्यो चाहिँ के भनेको भन्दा चाहिँ अब तपाईँले कसैलाई मारेको छैन, केही गरेको छैन, काम बिगारिदिएको छैन, माफ माग्नु पनि जानु परेन, तपाईँले आफ्नो पापले गर्दा प्रभु म जन्मेको पापी रहेछ भन्नुभयो, ग्रहण गर्नुभयो, उद्धार मुक्ति पाइहाल्नुभयो। तर कतिवटा सेल्भेसनमा चाहिँ रेस्टिट्युसन, रेट्रिब्युसन भन्छ। रेस्टिट्युसन नै भनौँ न, अब मानिलिउँ जक्कैले उद्धार पायो कि पाएन भन सबजनाले, तर जक्कैले उद्धार पाउनुभन्दा अगाडि लुकाको किताब 16 अध्यायमा हामी पाउँछौँ, राम्रोसँग सुन्नुहोस्। प्रभु ठक्कै त्यो गरेर रुखको फेदमा नि उभिनु भयो, जक्कै रुखमाथि बसेको थियो। जक्कैलाई प्रभुले भन्नुभयो, जक्कै तिमी ओर्ली आऊ भनेर भन्नुभयो कि भएन? अच्छा, ऊ खुर्रे एउटा डिस्ट्रिक्ट कलेक्टर मान्छे पुणको थियो, खुर्रे ओर्लेर आयो, त्यो साइकोमर ट्रीबाट ओर्लेर आयो। ओर्लेर आइसकेपछि ऊ र जिजस क्राइस्ट प्रभु यीशु मसीह जक्कैको घरमा जानु हुँदै थियो, किनभने प्रभुले भन्नुभयो जक्कै आज म तिम्रो घरमा गएर बास गर्ने भनेर भन्नुभयो। भन्ने बित्तिकै I think as they might be walking towards their home अथवा जक्कैको घरमा जानु हुँदै थियो। जाँदै गर्दाखेरि बाइबलमा लेखेको छ जक्कै ठक्कै अडियो अरे, जानु सकेन अरे। जाँदा जाँदै उसलाई थाहा भयो, के थाहा भयो? मैले यो घर थुप्रोजनाको पैसा चोरेर बनाएको हो, थाहा भइहाल्यो उसलाई। त्यो त अब त्यो घरमा म जिजस क्राइस्टलाई लाँदैछु, कसरी म त्यो घरमा मलाई welcome गर्न सक्छु? ल आउनुहोस् त, मैले भनेको होइन, त्यसलाई चाहिँ आज के भन्छ, हामीले तिर्नुपर्ने कुरा, माफ माग्नुपर्ने कुरा त्यस्तो पो छ त। त्यसले गर्दा यहाँनिर कतिचोटि चाहिँ हामीले लाइफमा मौका पाउँदैनौँ क्या, त्यसरी थुपार्दै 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 राख्यो भने। लुकाको किताब 19 अध्यायमा, 19 अध्यायको कसले पढिदिनुहोस् भनेदेखि चाहिँ 6देखि पढिदिनुहोस् न।
अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्दसाथ स्वागत गरे।
ओर्ले अब तल भुइँमा त स्वागत गर्यो, अनि
अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए।
देखे। एकजनाले 5 पद पनि पढिदिनुहोस् न। प्रभुले के भन्नुभएको थियो? आज म तिम्रो घरमा बस्नुपर्छ भनेर भनेको थियो। 5 पद पनि पढ्नुहोस् त।
अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ।
देख्नुभयो, भन्नुभयो जक्कै, अनि पढ्दै जानुहोस्।
अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्दसाथ स्वागत गरे।
ओर्ले अनि
अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ तिनी त पापी मानिससँग पाहुना बस्न गए।
देखे। अब 8 पद राम्रोसँगले इङ्ग्लिसमा पढ्नुहोस् त, के भयो अरे?
And Zacchaeus stood and said to the Lord,
देख्नुभयो? त्यो फ्रेगमेन्ट हेर्नुहोस्, यता हेर्नुहोस् न। अब प्रभुले भन्नुभयो म तिम्रो घरमा जाने भन्ने बित्तिकै जक्कै त ठक्कै उभिएर जानै सकेन। तपाईँ र मलाई त्यस्तो कन्भिक्सन हुनुपर्छ, कायल हुनुपर्छ हो। यस कारणले त ठक्कै उभियो, अनि उभिएर के भन्नु रहेछ त, प्रभु एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, त्यो घरमा जानुभन्दा अगाडि मेरो एउटा भन्नुहोस् के छ, म अहिलेसम्म कलेक्टर भएर बसेको, मैले बहुत पैसाको लोभी हो, मैले बहुतलाई लुटेँ, मैले चोरेर घर बनाएको हो, त्यो घरमा कतिजना गरिबहरूको पैसा पसेको छ, तपाईँ त्यो घरमा पस्नुभन्दा अगाडि म गरिबको पैसा कसरी फर्काइदिन्छु भने 8 पद पढ्नुहोस्।
अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु।
भने हेर्नुहोस् प्रभु, दिन्छु भने। हेर्नुहोस् त, अब यस्तो हुन्छ है, सुन्नुहोस् है। त्यसले गर्दा अब त्यो गरिबहरूको कसको कुन कुन पालादेखि उसले लुटेको, अब अहिलेसम्म त गरिब पनि कति मरिसक्यो होला, कति कति एड्रेस चेन्ज भइसक्यो होला, कहाँ कहाँ पुगिसकेको होला। अब मानिलिउँ तपाईँले कतिजना मान्छेको पैसा लिएको छ अनुचित प्रकारले, फर्काउनु भएन अरे। अब त्यो मान्छे मरेर कहाँ पुगे पुगे एड्रेस चेन्ज भयो, के गर्नुपर्छ दाजुभाइले पहिला भन्नु त्यो पैसा? अब त्यो मान्छे छैन, अब त फर्काउँ भन्दा कहाँ गयो गयो, त्यसको छोराछोरी पनि भेटेन भने चाहिँ कसरी चाहिँ तपाईँले त्यो पैसा कहाँ पुऱ्याउनुपर्छ भनेको नि।
त्यो जस्तै अरू गरिबहरूलाई दिनु।
अच्छा, अब त्यो एउटा भयो अप्सन। दिदीबहिनीले पनि भन्नुहोस् त, प्रस्ताव त गर्नु त, पैसा चाहिँ कहाँ पुऱ्याउनु? अल्टिमेटली पैसा चाहिँ कसको?
प्रभु।
पहिला कोरिन्थी 10:26 पद पढ्नुहोस्,
गाह्रो
पढ्नुहोस् त।
भेटेन यो।
छोराछोरी पनि भेटेन।
किनकि पृथ्वी र यसको भरपुरी प्रभुकै हुन्।
देख्नुभयो, पृथ्वी र सबै भरपुरी कसको? अल्टिमेटली सरकार पनि कसको?
प्रभुको। प्रभु।
पैसा सैसा सबै प्रभुको। त्यही गर्दा अब मैले कुनै मान्छेको लुटेको छु, मैले छोराछोरी पनि भेटिनँ, एड्रेस पनि भेटिनँ भने लास्टमा मैले के गर्नुपर्छ? प्रभु अल्टिमेटली पैसा पनि तपाईँको हो, म तपाईँलाई ल्याएर फर्काउँदैछु, जीवनकालमा मैले यति लुटेको थियो भनेर प्रभुको पाउमा राखिदिन सक्नुपर्छ। त्यसलाई भन्छ रेस्टिट्युसन। रेस्टिट्युसन गरेन भने पनि सेल्भेसन हुँदैन। कतिजना मान्छेले माफ माग्नुपर्ने हुन्छ, प्रभुलाई पाउनुभन्दा अगाडि डरलाग्दो बदमास उपद्रव गरेको हुन्छ, दुनियाँलाई रुवाएको हुन्छ, अनि क्रिस्चियन भइसकेपछि त्यो घरमा गएर मैले यस्तो यस्तो काम बिगारेको थियो हजुर, मलाई माफ दिनुहोस् भनेर त्यो मान्छेले माफ दियोस् नदियोस् आफूपट्टिबाट माफ माग्नुपर्छ। त्यसले गर्दा मेरो जीवनमा हेर्नुहोस् न, म गरिबको छोरा हो, अनि मेरो गाउँमा पैसा थिएन, पैसा नभएपछि 15 अगस्तको दिन लुगा सिलाउने पैसा नहुँदा, आमाले पैसा ज्याला तिर्ने पैसा नहुँदा झोलामा मुला हालिदियो, मुला एक झोला मुला। अब मुलामा लुगा सिलाउँछ भन्नुहोस् त सबजनाले। अब गाउँको मान्छेले अन्डा कुखुरा पैसा ल्याएर लुगा सिलाउने, हामी चाहिँ मुला बोकेर गएको, कसले हेर्छ मुला त्यो लुगा सिलाउनेले। अनि सिलाउँदै सिलाउँदैन, 8:15 भइसक्यो, 9:15 मा स्कुल पुग्नुपर्छ। त्यो पनि एउटा हाफ प्यान्ट मात्रै हो, एक्स भएको हाफ प्यान्ट देख्नु भएको छैन उहिले कसले देखेको होला, एक्स भएको हाफ प्यान्ट उहाँले देखेको हो। यस्तो पछाडि एक्स भएको चाहिँ भयङ्कर हो, त्यो चाहिँ ब्रान्ड हो त्यति बेला। अन्त त्यो एक्स भएको हाफ प्यान्ट त सिलाउँदै सिलाउँदैन। अन्त लास्टमा हताश भएर 15 अगस्तकोमा फाटेकै हाफ प्यान्ट लगाएर गएँ। त्यहाँबाट त्यो मान्छेप्रति, त्यो लुगा सिलाउने मान्छेप्रति मलाई एकदम इख भयो क्या। त्यहाँबाट यसलाई चाहिँ कसरी बदला लिनु, अब सानै नि, अब त्यस्तै 12-14 वर्ष केटा। त्यहाँबाट एक दिन त त्यो मान्छे माथिबाट रोडबाट आउँदो रहेछ कि, हाम्रै घरको छेउमा रोड थियो, अनि हाम्रो चाहिँ मकैबारी ट्याम्मै थियो, अँध्यारो भएर मेरो बारे ढुङ्गाको चेपमा लुकेर त्यहाँ आएपछि बदला लिएको, ठ्याक ठ्याक हिँड्दै हिँड्दै काले भन्दै मैले क्या त्यसलाई। त्यति भनेपछि त्यो मान्छेले यस्तो हेऱ्यो, कहीँ देख्दैन, पुरै अँध्यारो छ जङ्गलमा होइन। त्यति बदला लिएपछि फेरि त्यो मान्छे बिस्तारै हिँडेर गयो। अब त्यसको बादमा चाहिँ झन्डै 20 वर्ष बित्यो। सुन्नुहोस् न, अब 20 वर्ष बितिसकेपछि म क्रिस्चियन भएँ, तर त्यो मैले काले भनेको म कहिल्यै बिर्सिँदिनँ। त्यहाँबाट एक दिन त गान्तोकको लाल बजारको ठाडो बाटोमा त्यो मान्छे माथिबाट सौदा गरेर आउँदै रहेछ, म फेरि उकालो जाँदै थिएँ। अब त्यो मान्छे चाहिँ फेरि अर्को एउटा चर्चको क्रिस्चियन रहेछ पछाडि चाल पाउँदा। अनि मलाई त खुसी लागेर आयो नि, म क्रिस्चियन भएँ, दाजु म पनि, अङ्कल म पनि क्रिस्चियन भएँ भनेर त्यहाँबाट उसलाई माफ माग्नु मन पऱ्यो क्या। मैले त्यति वर्ष अगाडि, 18 वर्ष अगाडि काले भनेको। त्यहाँबाट मैले उसलाई भेट्ने, उ त कुरोमा भेटिबस्ने मान्छे पनि होइन, टक्कै भेट्यो, दाजु म पनि क्रिस्चियन भएँ त भनेर भने। अन्त म तपाईँलाई एउटा माफ माग्नु पर्यो भनेको मात्रै थियो, त्यो काले भनेको त्यति मात्रै, त्यसले बिर्सेको हुँदैन। मैले तपाईँलाई म माफ माग्नु पर्यो भनेको मात्रै भनेको थिएँ, त्यो काले भनेको होइन त तिमीले लुकेर। अब ठ्याक्कै त्यस्तो हामीलाई कोही बेला हामीले आफूलाई फुल बनाउँछौँ क्या, परमेश्वरले बिर्सिनुहुन्न, अन्त कहाँनिर चोट पुर्याएको छ त्यो बिर्सेको हुँदैन। यो कुरा जहिले हामी याद गर्नुहोस्, हामीले गरेको पाप चाहिँ पाप गर्ने बित्तिकै 3 जग्गा दाग लाग्छ भन्छ बाइबलले। अब जस्तो मैले दाजु बुद्धिमानको विरुद्धमा पाप गरेँ भने दाजुलाई चोट हुन्छ, अनि मैले वर्सिप गर्ने मेरो अल्टारमा चोट लाग्छ भन्छ, त्यहाँबाट परमेश्वरलाई चोट लाग्छ भन्छ। 3 जग्गा, एकखेप हेर्दाखेरि एक जग्गा पाप गरेको 3 जग्गा त्यसले एफेक्ट गर्छ, त्यस्तो भयङ्कर कुरा हो। अब त्यसले त जक्कै के गर्यो, ठक्कै उभियो, उसलाई कन्भिक्सन भयो। अनि उसले भन्यो, प्रभु मैले कति लुटेँ, म गरिबलाई कति गुणा फर्काइदिन्छु भने पढ्नुहोस् त यहाँनिर, 4 गुणा भन्नुहोस् त, 4 गुणा भनेको हेर्नुहोस् त, उसले के गर्यो, म एकदम इन्ट्रेस्टसँग कहिले चोरेको त्यो पैसा अहिलेसम्म त कति डबल ट्रिपल भइसक्नु पर्ने, म त्यसरी फर्काइदिन्छु, अनि त्यहाँदेखि म सब फर्काइदिन्छु भन्ने बित्तिकै त्यहाँबाट प्रभुले 9 पदमा के भन्नुभयो?
4 गुणा। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ।
आएको छ। देख्नुभयो। अब यो मान्छेलाई प्रभुले त्यो घरमा जानुभन्दा अगाडि प्रभुले भनेको पनि होइन, अनि प्रभुले त्यो मान्छेलाई घर बेच पनि भन्नु भएन, पैसा मेरोमा ले पनि भन्नु भएन, आफै त्यस्तो कन्भिक्सन आयो।